नमस्कार दर्शकबिन, फेरि पनि हामी चाहिँ यो बनेपाली भोजनालयमा आइसकेका छौँ। यो चाहिँ सातो बाटोदेखि अलिकति यता चापागाउँ बाटोमा पर्छ। आजको भिडियोमा चाहिँ हामी यो बनेपाली भोजनालय तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले एकदमै सस्तोमा खानाहरू, खाजाहरूको आइटम पाउन सक्नुहुन्छ। योभन्दा अगाडि पनि हामीले धेरैवटा सस्तोमा अलिकति राम्रो खाना पाउने ठाउँहरू, व्यवसायहरू देखाउँदै आइरहेका छौँ। यो होटलहरू मात्र नभएर तपाईँहरूसँग अरू कुनै त्यस्तो उदाहरणीय एउटा व्यवसायहरू छ, राम्रो कामहरू गरिराख्नु भएको छ भने त्यस्तो व्यवसायहरूलाई हामीले प्रोत्साहन स्वरूप भिडियो बनाएर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र आज चाहिँ हामी फेरि पनि यो बनेपाली भोजनालयमा आएका छौँ। यहाँनिर तपाईँहरूले मात्र 110मा सादा खाना पाउन सक्नुहुन्छ, 140मा बफ खाना अनि 150मा तपाईँहरूले चाहिँ चिकन खाना र 200मा मटन खाना पाउन सक्नुहुन्छ। यहाँको खाना एकदमै राम्रो छ। धेरै व्यक्तिहरूले यहाँनिर खाना खानुहुन्छ। दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूले, दैनिक रूपमा बाहिर खाना खाने व्यक्तिहरू लगायत स्टुडेन्टहरू सबै व्यक्तिहरूले चाहिँ यहाँ आएर खाना खानुहुन्छ। अनि यदि तपाईँहरू पनि त्यस्तो व्यक्ति पर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो ठाउँ एकदमै उपयुक्त हुनसक्छ। आज हामी यो ठाउँमा खाना खाएर तपाईँहरूलाई देखाउनेछौँ, टेस्ट गरेर पनि देखाउनेछौँ अनि यहाँको सञ्चालक दाईसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूले कुन तरिकाले सञ्चालन गरिराख्नु भएको छ। सो भिडियो हेर्दै गर्नुहोला।
हाम्रो विशाल चोकमा पर्छ। हाम्रो जुपिटर स्कुलको अगाडिमा मोडमा हाम्रो होलसेलर पसल राखेको हो।
हजुर।
एकदम सस्तो मूल्य, एकदम फिक्स प्राइस।
सस्तो, त्यो बिग्रेको सडेको गलेको ल्याउनुहुन्न होइन?
होइन, सडे गलेको हाम्रो बुङ्गुरवालाको ठेक्कामा छ, उसलाई पठाइदिनु हो, उसको पनि हाम्रो ठेक्का हो।
हजुर।
हाम्रो फ्रेस पाउने हो, एकदम बवाल पाउने हो।
बबाल पाउनु। अनि यहाँ भिडियो हेर्ने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, यहाँ खाना आउनुहोस्, तरकारीहरू राम्रो पाउँछ भन्नुहुन्छ?
यहाँ बनेपाली एकदम बवाल छ। तपाईँको एकदम फ्रेस खाना, मिठो पनि, एकदम स्वाद पनि, एकदम ताजा ताजा, यसमा बासी सासी मिसाएको हुँदैन यहाँ, एकदम फुल ग्यारेन्टीको साथ।
हजुर। हजुर।
एकदम सस्ते मूल्य, काठमाडौँभरिमा सस्ते मूल्य भनेको यही होला, अन्त कहीँ छैन। चिकन खानु, भुटन खानु, छोइला जे पनि खाँदा हुन्छ।
हजुर। अनि तपाईँ चाहिँ के लिन आउनुभएको नि यहाँ?
म यहाँ त सामान पुऱ्याउनु आएको, खाना म यहीँ खान्छु, फिक्स मेरो।
यहीँ खानुहुन्छ खाना?
हजुर हजुर हजुर।
हुनुहुन्छ। उहाँ चाहिँ काम गर्दै गर्दै हुनुहुन्छ, काम गर्दै पनि उहाँलाई सोध्दैछु, बिजी हुनुहुन्छ नि त, त्यही भएर। दाइ तपाईँलाई स्वागत छ है।
तपाईँलाई पनि धन्यवाद।
अनि कस्तो चल्दैछ अहिले?
अहिले जे होस् यो अब अफ सिजनै हो हाम्रो, तैपनि जे होस् चलिरहेछ भन्नु पर्यो।
हजुर, चलिरहेछ होइन?
हजुर।
दिनमा चाहिँ अहिले कति जति गइरहेछ यहाँ खाना?
अहिले दिनमा हाम्रो 2 बोरा बिहानदेखि बेलुकासम्म।
2 बोरा चामल जान्छ होइन?
हजुर। अहिले चाहिँ बेलुका 9:30 10 बजीसम्म।
बेलुका चाहिँ कति बजीसम्म पाउँछ तपाईँहरूको यहाँ? 9:30 10 बजीसम्म मजाले पाउँछ।
हजुर पाउँछ।
अनि खानाहरू चाहिँ तपाईँले यहाँ कुकरमै पकाउनुहुन्छ कि त्यो उमा पकाउनुहुन्छ?
यो चाहिँ स्टोर गर्ने भण्डार भयो भाँडो।
हजुर हजुर।
यो चाहिँ एकदम माल रेडी, एकदम म पकाउने भाँडो चाहिँ यो भयो, पकाउँदै यहाँ खनाउँदै राख्ने।
ए त्यसो भने यहाँ ताजा ताजा पाउँछ, पकाएर बासी चाहिँ पाइँदैन होइन?
हजुर। बासी चाहिँ पाउँदैन। बासी त के बेच्नु, आफू नि खाँदैन, अरूलाई नि खुवाइँदैन।
अनि सबै तरकारीहरू फ्रेस हुन्छ होइन दाइ यहाँ?
एकदम सबै फ्रेस हुन्छ यहाँ, बिहानदेखि पाकेको हुन्छ, सबै पाक्दैछ राख्दैछ।
हजुर हजुर। यो चाहिँ प्याकिङको लागि हो बाहिर?
हजुर। यो प्याकिङ हो हाम्रो।
बाहिर प्याकिङ पनि तपाईँहरूले पठाउनुहुन्छ, डेलिभरी गर्नुहुन्छ बाहिर पनि?
दिनमा हाम्रो अहिले चाहिँ छैन, न त दिनमा हाम्रो 50-60 प्याकिङ चाहिँ जान्छ।
50-60 चाहिँ मजाले जान्छ होइन?
जान्छ। हजुर।
अनि यहाँ प्राइजहरू चाहिँ कसरी राख्नु भएको छ दाइ, खानाको प्राइजहरू?
हाम्रो प्राइस चाहिँ एकदम मिल्दो छ भनौँ न। सादा खाना 110, अनि हाम्रो बफ चाहिँ 140 छ, अनि चिकन खाना 150, अनि मटन खाना, आया मटन खाना चाहिँ 200 छ।
हजुर हजुर हजुर। 200।
अनि छोइला र सेकुवा खायो भने चाहिँ 150 150 छ।
छोइला सेकुवा पनि पाउँछ होइन यहाँ?
हजुर पाउँछ। हजुर।
अनि खाजाको आइटमहरू पनि पाउँछ होला दाइ होइन?
खाजाको आइटममा चाहिँ हामीले अलि के भने शरीरले धानेनन्, अलिकता कम छ खाजाको आइटममा चाहिँ।
हजुर
हाम्रो चाहिँ खाजाको आइटममा चाहिँ भुटन, सेकुवा, पकाएको मासु, छोइला, सेकुवा अनि भुटन।
हजुर। अनि स्टाफहरू पनि राख्नु भएको छ कि दाइ तपाईँहरूले आफै फ्यामिलीले सञ्चालन गर्दै हुनुहुन्छ?
अब स्टाफ भनेको 2जना मात्रै छ।
हजुर
यो हाम्रो मेरो गाउँको फुच्चे केही दिनलाई घुम्न आएको, सहयोग गर्न बसेको छ।
हजुर।
अनि अर्को चाहिँ हाम्रो बाहिर छ। अरूमा म र श्रीमती मात्रै हो हामी गर्ने भनेको त।
तर दाइ यो तपाईँहरूले भन्नुभएको थियो नि, कति थियो पहिल्यै तपाईँहरूको बा आमा कतिदेखि चलाउँदै आउनु भएको भन्दै हुनुहुन्थ्यो नि त पहिला होइन?
हजुर। यो त हाम्रो 3 पुस्ता भयो, सासू ससुरादेखि चलेको हो।
हजुर हजुर
सासूले 4 वर्ष, फुपू सासूले 8 वर्ष, हामी चाहिँ 10 वर्ष नाग्यो।
हजुर। तपाईँहरूले 10 वर्ष धेरै पो भइसकेछ होइन?
हजुर।
यही ठाउँमा हो दाइ?
यही ठाउँमा यही पसलै हो।
यही पसल हो होइन?
पहिला यो रिङ रोडमा त भनौँ न यतिको थिएन सुविधा, फेसिलिटी थिएन।
हजुर हजुर,
अहिले हामीले गर्दा गर्दै हेर्दा हेर्दै भनौँ न धेरै चेन्ज भयो।
धेरै चेन्ज भयो, धेरैलाई सस्तोमा खुवाइ पनि राख्नु भएको छ होइन?
हजुर, धेरै नै खाइ पनि रहेको छु, भगवान्ले पुऱ्याइ पनि रहेछ है।
अनि पहिला भिडियोहरूमा पनि धेरैले राम्रो प्रतिक्रिया दिनुभएको थियो यहाँ खाने हाम्रो भ्युवरहरूले होइन, यहाँ मिठो पाउँछ भनेर।
हजुर,
र अन्य कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ, नयाँ नयाँहरूले चाहिँ आउनेहरूले सन्तुष्ट हुनुहुन्छ यहाँ खाना खान?
एकदम एकदम एकदम। तपाईँले जुन भिडियो पठाउनु भएको थियो नि, खोजी खोजी आउनु भएको छ, कोही मङ्गलबजारदेखि, कोही काठमाडौँदेखि आउनु भएको छ, धेरैजना धेरैजना आउनु भएको छ।
हजुर, त्यो भिडियो हेरेर पनि आउनुभयो, सन्तुष्ट भएरै जानुभयो?
उहाँहरू चाहिँ जोस् धेरैजनाले खाएर जानुभयो अनि धेरैजना खुसी पनि हुनुभयो।
हजुर
अनि उहाँले जोस् तपाईँहरूको रेट चाहिँ एकदमै सस्तो मिल्दोजुल्दो छ भन्नु पनि भएको छ।
हजुर, हुन्छ दाइ। ल, अन्य भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ, यहाँ आउन चाहने साथीहरूलाई?
कमेन्ट तपाईँहरू गर्नुहोस् होइन, एकचोटि चाहिँ आएर एकचोटि ट्राई गरिदिनुहोस्।
हजुर, दाइको यही नेपालमै बसेर केही गर्दै हुनुहुन्छ तपाईँ होइन?
गर्दैछु। बाहिर जान कोसिस गरेको नभएको, अनि यही नै लेखेको थियो र रहर पनि लाग्यो यसैमा।
हजुर हजुर,
अनि यसैमा गर्दा जे होस् सन्तुष्ट छु। जब
आएर सपोर्ट गर्नु होला दाइलाई खाएर होइन एकचोटि।
एकचोटि कमेन्ट पनि गरिदिनु होला होइन, कस्तो छ कस्तो छैन एकचोटि तपाईँहरू पनि भनिदिनु, ताकि हामीले सुधार्ने मौका नि पाउँछौँ है।
कस्तो दाइलाई भन्नु होला खाएर यहाँ भन्नुभयो भने यही। तर यस्तो दाइ यो मजाले हेर्न पनि सक्नुहुन्छ किचनहरू होइन, यही खाँदै कति ठाउँमा त किचनभित्र हुन्छ, तर यहाँ चाहिँ मजाले किचनहरू चाहिँ तपाईँले बाहिरै देख्न सक्नुहुन्छ है। मजाले यहाँ चाहिँ यसरी किचनहरू कति ठाउँमा चाहिँ भित्र फोहोर हुन्छ भन्नुहुन्छ, र यहाँ चाहिँ यसरी बाहिरै छ। ल दाइ, अझै राम्रो गर्दै जानु होला, शुभकामना छ तपाईँलाई होइन।
ए हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यस्तो प्रचार गरिदिनु भएकोमा।
हजुर हुन्छ, ल धन्यवाद दाइ।
हस् हस्।
मैले सबैभन्दा पुरानो स्टाइलको बिहा चाहिँ भुन्चुमा खाएको क्या, टपरामा क्या, माथि रस लगाइदिन्छ, रसै तल उयोमा हुने क्या, भुइँमा सबै।
टपरीमा कस्तो छ त खाना? रससँग मिठो छ। 140मा यतिको खाना ठिक छ है यहाँ, नत्र 140मा मोमो पनि आउँदैन कति ठाउँमा त।
उता पूर्वतिर खानु भने